नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठको प्रस्ताव अनुसार श्रमिक अस्पताल निर्माणलाई सैद्धान्तिक सहमति। छैटौं निर्वाचन दिवस 2078 को अवसरमा शुक्रबार तनहुँमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनमा सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। अदुवाले मूल्य नपाएपछि तनहुँका किसान चिन्तित। अदुवाले मूल्य नपाएपछि नयाँ लगाउने समय आउँदा पनि बारीबाट पुरानै अदुवा निकाल्न पाएनन्। र तनहुँका कोरोना सक्रिय संक्रमितको संख्या घट्दो अवस्थामा कुल सक्रिय संक्रमितको संख्या 14 पुग्यो। अब समाचार विस्तारमा। छैटौं निर्वाचन दिवस 2078 को अवसरमा शुक्रबार तनहुँमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनमा सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम गरिएको छ। आवधिक निर्वाचन लोकतन्त्रको आधार, निर्वाचनमा सबै सँगै सधैँ भन्ने मूल नाराका साथ जिल्ला निर्वाचन कार्यालय तनहुँले शुक्रबार सरोकारवालाहरूसँग निर्वाचनको विषयमा छलफल गरेको हो। छलफल कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले संघीय संरचना पछिको पहिलो चरणको निर्वाचन पूरा भएको र दोस्रो निर्वाचन 2079 साल वैशाख 30 गते हुन लागेको बताउनुभयो। निर्वाचनमा सबै मिलेर जानुपर्ने र सबैको साथ र सहयोगबाट निर्वाचनको काम पूरा हुने समन्वय प्रमुख वाग्लेको भनाइ छ।
निर्वाचन विशेष गरी यो सङ्घीय संरचना पछिको पहिलो निर्वाचन हामीले पुरा गरेर पहिलो चरणको पुरा गर्यौँ र अब हामी दोस्रो चरणमा यही वैशाख 30 गते 2079 साल वैशाख 30 गते हामीले फेरि निर्वाचन सम्पन्न गर्न गइरहेका छौँ। यो निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोग अथवा निर्वाचन कार्यालय एक्लै सम्भव छैन। यो सबैको हो भनेर हामीले नारा पनि आवधिक निर्वाचन लोकतन्त्रको आधार, निर्वाचनमा सबै सधैँ र सँगै भन्नाको अर्थै त्यही हो। जनताले पनि त्यत्तिकै, नागरिकहरूले पनि त्यत्तिकै सहकार्य गर्नु पर्यो, राष्ट्रिय सेवा कर्मचारीहरू त्यसमा समाहित हुनु पर्यो, निर्वाचन आयोगले त्यसको गर्नु पर्यो, सरकारले त्यसको जिम्मेवारी लिनु पर्यो।
तनहुँका प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्यालले स्थानीय तहको निर्वाचन नजिकै आएको र सबैको साथ र सहयोगबाट निर्वाचन सम्पन्न हुने बताउनुभयो। विगतको समयमा भन्दा देशको निर्वाचन प्रणालीमा सुधारसँगै समाज सचेत बनेको उहाँको भनाइ छ।
त्यो मुताबिकको कानुन पनि छ। त्यसको कार्यान्वयनमा कता कता हामी चाहिँ त्यो मुताबिक चाहिँ कार्यान्वयन गर्न नसकेको भन्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यसका लागि खास धेरै जसो भूमिका के हुन्छ भन्दाखेरि हाम्रो अहिले चाहिँ के देखिन्छ भन्दा समाजले चाहिँ कता ड्राइभ गरिरहेछ अथवा चाहिँ समाजलाई परिवर्तन गर्नलाई हामीले चाहिँ के प्रयास गरिरहेछौँ भन्ने कुरा महत्त्वपूर्ण हुने रहेछ। त्यो भएर यो जनताको प्रतिनिधिको रूपमा चाहिँ रहेको अथवा चाहिँ जनप्रतिनिधि, राजनीतिक दल, त्यसका संभागहरूले चाहिँ यसमा चाहिँ समाजमा चाहिँ परिवर्तन गर्ने कुराहरूमा बढी भूमिका चाहिँ खेल्ने अवस्था हुँदो रहेछ। यो समय पनि लाग्ने होला। प्राथमिक रूपमा हिजोका दिनभन्दा आज चाहिँ धेरै सुधार भएको अवस्था पनि छ।
कार्यक्रममा जिल्ला निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकालले अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले राखेका प्रश्नको उत्तर दिनुभएको थियो। कार्यक्रममा जिल्ला स्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि, कार्यालयका प्रमुख एवं प्रतिनिधि, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि, पत्रकार लगायतका सरकारवालाहरूको सहभागिता रहेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको प्रस्ताव अनुसार श्रमिक अस्पताल निर्माणका लागि मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले श्रमिक अस्पताल निर्माणका लागि सैद्धान्तिक सहमति दिएको हो। पद बहाली गरेदेखि नै आफ्नो कार्यकालको प्रमुख लक्ष्य मध्ये श्रमिक अस्पताल निर्माणलाई प्राथमिकता दिनुभएका मन्त्री श्रेष्ठले यसअघि श्रमिक अस्पताल निर्माणको अवधारणा पत्र स्वीकृत गरी अस्पताल निर्माणको सम्भाव्यता अध्ययन टोली समेत गठन गर्नुभएको छ। मन्त्रालयका सहसचिव शेषनारायण पौडेलको संयोजकत्वमा गठन गरिएको सम्भाव्यता अध्ययन टोलीले अस्पताल सञ्चालनका लागि मानवीय, भौतिक, आर्थिक तथा व्यवस्थापकीय स्रोत साधन सञ्चालन, मोडालिटी लगायत पक्षबारे अध्ययन गरिरहेको छ। मुलुकको आर्थिक विकास र समृद्धिको आधारको रूपमा रहेका लाखौं श्रमिकलाई भरपर्दो र सर्वसुलभ स्वास्थ्य उपचारको व्यवस्था मिलाउन अस्पताल निर्माण गर्न लागि मन्त्री श्रेष्ठले बताउनुभयो। श्रमिक स्वस्थ र सुरक्षित भए भने उत्पादन बढ्ने र श्रमिकको व्यावसायिक स्वस्थ र सुरक्षाले उद्योगको निरन्तरता सम्भव रहेको भन्दै मन्त्री श्रेष्ठले मुलुकको आर्थिक समृद्धिका लागि स्वदेशी उत्पादन वृद्धि र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न श्रमिक अस्पताल आवश्यक रहेको बताउनुभयो। श्रमको सम्मान, सुरक्षित कार्यस्थलको सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनका लागि श्रमिक अस्पताल निर्माण आवश्यक देखिएको उहाँले बताउनुभयो। यसका साथै वैदेशिक रोजगारीमा रहेका लाखौं श्रमिक र उनीहरूको परिवारको स्वास्थ्य सुरक्षा हित पनि सम्बोधन गर्ने गरी श्रमिक अस्पताल निर्माण आवश्यक रहेको उहाँले बताउनुभयो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारीका लागि छुट्टै अस्पताल छन्, तर श्रमिकका लागि छुट्टै अस्पताल छैन। श्रमिकका लागि कामको सिलसिलामा पेसागत कारणले लाग्ने रोगका लागि, रोगको निदानका लागि, रोकथाम तथा उपचारका लागि अनुसन्धान र निदान एवं उपचार उपयुक्त उपचार गर्ने केन्द्र सहितको श्रमिक अस्पताल अति आवश्यक भएकाले सरकारले श्रमिक अस्पताल निर्माण अघि बढाएको हो। अस्पतालको उद्देश्यमा 70 लाख बढी आन्तरिक रोजगारीमा रहेका श्रमिक तथा उनीहरूको परिवारका सदस्यका लागि कार्यस्थल, दुर्घटना, मातृत्व संरक्षण, बिरामी हुँदा औषधि उपचार सुविधा उपलब्ध गराउने, पेसागत कारणले लाग्ने रोगको रोकथामका लागि अनुसन्धान, निदान एवं उपचार गर्न विशेषज्ञ अस्पताल विकास गर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले उपलब्ध गराउने श्रमिकको स्वास्थ्य उपचार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्नुका साथै वैदेशिक रोजगारीबाट फर्केका श्रमिक तथा उनीहरूको परिवारका सदस्यका लागि समेत सहुलियतमा उपचार सेवा उपलब्ध गराउने उल्लेख छ। नेपालमा अधिकांश श्रमिक विपन्न छन्। धुलो धुवामा रहेर काम गर्ने श्रमिकलाई रोग लाग्ने सम्भावना बढी हुने तथा कम उमेरका बिरामी तथा रोगीको संख्या पनि श्रमिक धेरै भए पनि श्रमिक वर्गका लागि लक्षित अस्पताल भने छैन। साथै औद्योगिक करिडोरमा काम गर्ने हजारौं श्रमिक समयमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थामा छन्। सरकारले श्रमिक र श्रमिकका परिवारका लागि न्यून मूल्यमा स्वास्थ्य सेवा उपलब्ध गराउन आवश्यक देखिएकाले श्रमिक अस्पतालको अवधारणा ल्याइएको मन्त्री श्रेष्ठले बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्केका तथा आन्तरिक रोजगारीमा रहेका श्रमिकको कार्यस्थल, दुर्घटना, मातृत्व संरक्षण, बिरामी सुविधा र औषधि उपचार सुविधाका लागि अस्पताल निर्माणको योजनामा सहयोग गर्न वैदेशिक रोजगारीको गन्तव्य मुलुक अन्तर्राष्ट्रिय श्रम संगठन सहित अन्तर्राष्ट्रिय दातृ निकायहरूले सहयोगको प्रतिबद्धता जनाएको मन्त्री श्रेष्ठले बताउनुभयो। नमुनाको रूपमा सुरुमा औद्योगिक करिडोरमा तत्काल अस्पताल सुरु गर्ने पूर्व सम्भाव्यता अध्ययन र जग्गाको पहिचान गर्न समिति गठन गरिएको छ। अदुवाले मूल्य नपाएपछि तनहुँका किसान मारमा परेका छन्। अदुवाले मूल्य नपाएपछि जिल्लाका किसानले नयाँ लगाउने समय आउँदा पनि बारीबाट पुरानै अदुवा निकाल्न पाएका छैनन् भने निकालेका अदुवाले पनि बजार पाएको छैन। तनहुँको भीमा 3 माझकोट पिपल भन्ज्याङका 51 वर्षीय रोगबहादुर थापाले अघिल्लो वर्ष अदुवा बिक्री गरेर 2 लाख रुपैयाँ आम्दानी लिनुभयो, तर यस वर्ष भने अदुवाले मूल्य नपाएपछि बिक्री गर्न त परेको कुरा अदुवा बारीमै राख्न बाध्य हुनुहुन्छ। अदुवा नै मुख्य आम्दानीको स्रोत भएको अदुवा बिक्री नहुँदा तेलसम्म किन्न पैसा नभएको भीमातका कृषक रोगबहादुर थापाले बताउनु भएको छ। थापा जस्तै तनहुँका किसानको मुख्य आम्दानीको स्रोत अदुवा छ। अदुवाबाट जीवन गुजारा चलाएका किसान मूल्य नपाउँदा घर व्यवहार चलाउनमा नै समस्यामा परेका छन्। राज्यबाट कुनै पनि पहल नभएको किसानको गुनासो छ। अघिल्लो वर्ष प्रति धार्नी 155 रुपियाँमा बिक्री भएको थियो, तर यस वर्ष प्रति धार्नी 80 रुपियाँमा रहेको भीमा 3का कृषक हस्तबहादुर थापाले बताउनुभयो। भारतमा अदुवा माग भएकाले यसको प्रत्यक्ष प्रभाव नेपालमा परेको हो। प्रदेश सरकार र संघीय सरकारबाट बजारीकरण पहल गर्ने कृषि ज्ञान केन्द्रले जनाएको छ।
तनहुँको तपाईँ जुन पाखोबारी छन्, हामीले रेनफेड एग्रिकल्चर भन्छ, त्यो एरियामा चाहिँ अदुवाको असाध्यै ठुलो सम्भावना छ। एउटा त अदुवालाई तपाईँको अदुवाहरूले बाँदरको समस्या पनि नहुने र तपाईँको चाहिँ बर्खे पानीले पनि हुने। अब त्यसको सर्दा तनहुँमा हेर्दाखेरि 512 हेक्टरमा चाहिँ अदुवाको व्यवसाय खेती हुन्छ भने 7580 मेट्रिक टन चाहिँ यो आर्थिक वर्ष तपाईँको 78-79 उत्पादन हुने हामीले आशा गरेका छौँ है। अब यो मार्केटिङ चाहिँ तपाईँको टोटल्ली तपाईँको हामीले उत्पादन गरेका सबै अदुवाहरू नेपालमा कन्ज्युम हुँदैन, त्यो बाहिरबाट अदुवा पठाउनुपर्छ। त्यसको लागि चाहिँ इन्डियाबाट चाहिँ इन्फर्मल भनौँ न, इन्फर्मल तरिकाले व्यापारीहरूले जम्मा गरेर चाहिँ इन्डिया पठाउने हो होइन। यो वर्ष चाहिँ हामीले चाहिँ जो व्यापारीहरूले चाहिँ तनहुँको अदुवा जम्मा गरेर चाहिँ बाहिर पठाउनुहुन्छ उहाँहरूलाई सोद्धाखेरि यसपालि डिमान्ड चाहिँ छैन सर, जहाँ हामीले बेच्ने हो त्यहाँबाट डिमान्ड नभएकाले हामीले किसान काँडी अदुवा चाहिँ सङ्कलन गर्न सकेका छैनौँ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि किसानहरूको अदुवा चाहिँ अहिले चाहिँ नबिकिरहेको अवस्था चाहिँ छ।
तनहुँमा यस वर्ष 512 हेक्टर क्षेत्रफलमा 7500 मेट्रिक टन अदुवा उत्पादन हुने अनुमान छ। माझकोट, रामजाकोट, अरुणोदय, भिरकुट, बैदी, साबुङ, भगवतीपुर लगायतका ठाउँ अदुवा खेतीको पकेट क्षेत्रको रूपमा परिचित छ। अदुवाको बजारीकरण र प्रशोधन केन्द्र बनाउन राज्यको ध्यान जान जरुरी छ। तनहुँमा कोरोनाका सक्रिय संक्रमितको संख्या घटेको छ। शुक्रबारसम्म तनहुँमा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। कोरोनाका सक्रिय संक्रमित मध्ये ब्यास नगरपालिकामा 4 जना, शुक्ला गण्डकी नगरपालिकामा 4 जना, भीमात नगरपालिकामा 3 जना रहेका छन्। त्यस्तै म्याग्दे गाउँपालिकामा 1 जना र घिरिङमा 2 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य कार्यालय तनहुँले जानकारी दिएको छ। त्यस्तै भानु नगरपालिका, रेसिङ गाउँपालिका, बन्दीपुर, देवघाट, आँबुखैरेनी गाउँपालिकामा कोरोनाका सक्रिय संक्रमितको संख्या न्यून रहेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठको प्रस्ताव अनुसार श्रमिक अस्पताल निर्माणलाई सैद्धान्तिक सहमति। छैटौं निर्वाचन दिवस 2078 को अवसरमा शुक्रबार तनहुँमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनमा सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। अदुवाले मूल्य नपाएपछि तनहुँका किसान चिन्तित। अदुवाले मूल्य नपाएपछि नयाँ लगाउने समय आउँदा पनि बारीबाट पुरानै अदुवा निकाल्न पाएनन्। र तनहुँका कोरोना सक्रिय संक्रमितको संख्या घट्दो अवस्थामा कुल सक्रिय संक्रमितको संख्या 14 पुग्यो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।